सरकारले औषधि उपचार तथा आर्थिक सहायताका नाममा दलहरूका पहुँचवाला कार्यकर्ता तथा संस्थालाई करोडौं रुपैयाँ वितरण गरेको छ। प्रतिपक्षमा हुँदा सत्तापक्षले औषधि उपचार तथा आर्थिक सहायताका नाममा जथाभावी रकम वितरण गरेको भन्दै सरकारले आलोचना गरेका केपी शर्मा ओली आफू दोस्रो पटक प्रधानमन्त्री भएपछि 5 महिनामा 7 करोड रुपैयाँ सोही शीर्षकमा वितरण गरेका छन्। ओलीले दोस्रो पटक सरकारको नेतृत्व 2074 फागुन 3 मा सम्हालेका थिए। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार ओली नेतृत्वको सरकारले फागुनमा 1मा 1,42,14,740, चैतमा 1,66,91,606, वैशाखमा 1,19,50,000, जेठमा 1,05,00,000 र असारमा 1,50,46,831 रुपैयाँ औषधि उपचार तथा आर्थिक सहायता शीर्षकमा वितरण गरेको छ। 5 महिनामा कुल 6,84,03,177 रुपैयाँ औषधि उपचार तथा आर्थिक सहायताका नाममा वितरण भएको छ। सरकारले पछिल्लो पटक असारमा फरार अभियुक्त ब्रिज किशोर गिरीको औषधि उपचार गर्दा लागेको खर्च बाबत सम्बन्धित निकायलाई 2,88,515 रुपैयाँ आर्थिक सहायता उपलब्ध गराएको छ। यस्तै असार 3 गते मन्त्री परिषद निर्णय अनुसार काठमाडौँको सेल्टर आश्रमलाई आर्थिक सहायता उपलब्ध गराउनु युवा तथा खेलकुद मन्त्रालयमा नाममा 20,58,316 रुपैयाँ निकासा गरेको छ। गत असार 2020 गते मन्त्रीपरिषद बैठकले एकै दिन विभिन्न व्यक्तिलाई 69 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई 10 लाख, झापाका झम्पा राईलाई 10 लाख, झापाकै अभिषा बस्नेतलाई 20 लाख, पाँचथरका लक्ष्मीप्रसाद सुहाङलाई 3 लाख, झापाका देवीप्रसाद बराललाई 3 लाख, ताप्लेजुङका ताराहाङ लिम्बूलाई 3 लाख, पूर्व सांसद दिलबहादुर नेपालीलाई 5 लाख, स्वर्गीय हरिशरण लामिछानेको निजका हकदारलाई 10 लाख र धरानका जुगल सुब्बालाई 5 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउन गृह मन्त्रालयका नाममा रकम निकासा भएको छ। सरकारले असार 24 गते गरेको निर्णयअनुसार अखिल नेपाल कबड्डी सङ्घलाई युवा तथा खेलकुद मन्त्रालय मार्फत 15 लाख रुपैयाँ रकम आर्थिक सहायता शीर्षकमा निकासा भएको छ। यस्तै असार 24 गते मन्त्रीपरिषद बैठकले युवा सङ्घ नेपालको आयोजनामा विश्व प्रजातान्त्रिक युवा सङ्घको जनरल काउन्सिल मिटिङका लागि आर्थिक सहायता स्वरूप 25 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। उक्त रकम अर्थ मन्त्रालयले युवा तथा खेलकुद मन्त्रालय मार्फत निकासा गरेको छ। सरकारले जेठ 20 गते 4 जनालाई 43 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको थियो। सो निर्णय अनुसार उक्त रकम अर्थले गृहको नाममा निकासा गरिसकेको छ। जेठ 20 गते मन्त्री परिषदले डाक्टर मिमाङ तेम्बे मालापथलाई 12 लाख, नरेन्द्र राज पोखरेललाई 6 लाख, खगेन्द्र चुनाललाई 15 लाख र श्रीचन्द्र शर्मालाई 10 लाख रुपैयाँ औषधि उपचार बापत आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको थियो। सरकारले वैशाख 24 गतेको निर्णय अनुसार चितवन भरतपुर निवासी ध्रुव घिमिरेलाई उपचार खर्च बाबत 7 लाख रुपैयाँ गृह मन्त्रालय मार्फत उपलब्ध गराइसकेको छ। गत वैशाख 11 गतेको सरकारको निर्णय अनुसार विराटनगरका लव प्रधानलाई 10 लाख र विशेश्वरा दाहाललाई 7 लाख रुपैयाँ आर्थिक सहायता गृह मन्त्रालय मार्फत उपलब्ध गराएको छ। सरकारले गत चैत्र 12 गतेकै दिन 4 जनालाई 35 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको थियो, जुन रकम अर्थले गृह मन्त्रालय मार्फत सम्बन्धित व्यक्तिलाई उपलब्ध गराएको छ। चैत्र 12 गतेको मन्त्री परिषद निर्णय अनुसार लालबहादुर मुखियाले 5 लाख, सरिता राईले 15 लाख, जैविक राईले 10 लाख र मन्जु पन्तले 5 लाख रुपैयाँ आर्थिक सहायता प्रदान गरेका छन्। सरकारले गत चैत्र 14 गते पूर्व मन्त्री खुमबहादुर खड्काको उपचारका लागि 15 लाख र पूर्व सांसद जागृत प्रसाद भेटवाललाई 15 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको थियो। सरकारको नेतृत्वमा जुनसुकै दल पुगे पनि आर्थिक सहायताका नाममा ठूलो रकम दलका नेता तथा कार्यकर्तालाई बाँडिँदै आएको छ। यसअघिको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले आर्थिक सहायता शीर्षकमा एक वर्षलाई छुट्याएको बजेटभन्दा बढी रकम आर्थिक वर्षको पहिलो 6 महिनामा नै वितरण गरेर सकेका थिए। आर्थिक वर्ष 2074-75 का लागि सरकारले आर्थिक सहायता शीर्षकमा 25 करोड रुपैयाँ छुटाएको भए पनि देउवा नेतृत्वको सरकारले पहिलो 6 महिनामा 32.5 करोड रुपैयाँ खर्च गरेको थियो। देउवाले 2074 जेठ 23 गते माघ महिनासम्म 39 करोड 81 लाख 90 हजार रुपैयाँ आर्थिक सहायताका नाममा वितरण गरेका थिए। खास गरी निर्वाचनको मुखमा सरकार छाड्ने बेला।
चाङवाङको मुखमा र चाडबाडको मुखमा र आर्थिक वर्षको अन्त्यतिर आर्थिक सहायताका नाममा ठूलो रकम सरकारले वितरण गरेको देखिन्छ। देउवा भन्दा अघिल्लो तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले पनि बजेटमा व्यवस्था गरिए भन्दा दुगुना बढी रकम आर्थिक सहायताका नाममा दलका नेता कार्यकर्तालाई वितरण गरेको थियो। दाहालले आफ्नो 10 महिने कार्यकालमा 2073 साउन 19 देखि 2074 देश 23 गतेसम्ममा 59 करोड 46 लाख 71 हजार 102 रुपियाँ आर्थिक सहायताका नाममा वितरण गरेका थिए। त्यो वर्ष आर्थिक सहायता शीर्षकमा 25 करोड रुपियाँ छुट्याइएको थियो। ओली पहिलोपटक प्रधानमन्त्री हुँदा पनि आर्थिक सहायताका नाममा दिल खोलेर रकम बाँडेका थिए। प्रधानमन्त्रीका रूपमा ओलीको पहिलो कार्यकाल 2072 असोज 24 देखि 73 साउन 18 सम्ममा 12 करोड 25 लाख 13 हजार 635 रुपियाँ आर्थिक सहायताका नाममा वितरण भएको थियो।